काठमाडौँ महानगरपालिकाभित्र नक्सा पास नगरिकन बनाइएका संरचनाहरू हटाउने, सार्वजनिक जमिनहरू खाली गराउने, सडक तथा सडक पेटीमा रहेका संरचनाहरू तथा अवरोधहरू हटाउने लगायतका कामहरू प्राथमिकतामा परेका छन्। विभिन्न वडा कार्यालयहरूले पनि स्वस्फूर्त रूपमा आफ्नो क्षेत्रमा कामहरू अगाडि बढाउन थालेको देखिन्छ। यसपालि काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह, उपमेयरमा सुनिता डङ्गोलका साथै अन्य पदाधिकारीहरू पनि युवा जोस तथा जाँगरले भरिएका छन्। अहिले काठमाडौँ महानगरको गतिविधि निकै बढेको देखिन्छ। हरेक पदाधिकारी तथा कर्मचारीहरू निकै सक्रिय देखिन्छन्। काठमाडौँ महानगरपालिकामा यातायातका सवारी साधनहरूको निकै चाप रहने गर्दछ। पर्याप्त सडक नहुँदा, कतिपय सडकमा अवरोधहरू रहिरहँदा तथा गुणस्तरीय सडक नहुँदा विभिन्न शास्ति भोग्नु परिरहेको छ। यसैबीच विशेष गरी बागमती तथा विष्णुमती करिडोरको केही स्थानहरूमा सुकुम्बासी बस्तीहरू रहेका कारण उनीहरूको आवश्यक व्यवस्थापन हुन नसक्दा करिडोरहरूको केही ठाउँमा अवरोध देखिन्छ। यसैबीच विष्णुमती करिडोरको गोङ्गबु छेउमा मनमैजुतर्फ सडक सिमाना रेखाङ्कन गर्ने र करिडोरमा परेका संरचना हटाउने काम गरिएको छ। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकनसहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। विष्णुमती करिडोरमा गङ्गबु र माछापोखरी जोड्ने पुलभन्दा अगाडि यो करिडोर सञ्चालनमा आउन सकिरहेको थिएन। आज काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को सक्रियतामा यो करिडोरको सञ्चालनमा नरहेको खण्ड खोल्ने काम गरिएको छ र त्यहाँ रहेका अनधिकृत संरचनाहरू हटाउने काम गरिएको छ। यस ओडाको ओडा सदस्य हर्कबहादुर खातीको विशेष सक्रियता तथा ओडाध्यक्ष मुकुन्द रिजालको सहकार्यमा काम अघि बढिरहेको थियो। विभिन्न पेसा व्यवसायी, स्थानीय बासिन्दा लगायतले महानगरको यो कामलाई ऊर्जा दिने काम गरिरहेका थिए। अब खाली गराइएको यो ठाउँमा दुई लेनको विष्णुमती करिडोर बनाउने जनाइएको छ भने सडक बन्दा आवागमन सहज हुनेछ तथा करिडोरलाई पनि थप व्यवस्थित गर्दै हरियालीकरण पनि गर्न सकिनेछ। यस वडा कार्यालयको सक्रियतासँगै स्थानीयवासीहरूको पनि सहकार्यमा यो करिडोरको अवरोध रहेको क्षेत्र खोल्न सम्भव भएको हो। यसको उचित व्यवस्थापन गर्दै छिटोभन्दा छिटो सडक सञ्चालनमा ल्याउन सके यसले अधिकतम लाभ दिन सक्नेछ। विष्णुमती करिडोर टेकु दोभानदेखि काठमाडौँको मुख्य सहरी क्षेत्रहरू तथा निकै घना बसोबास भएका ठाउँहरू भएर अगाडि बढ्दै टेकु, टङ्केश्वर, डल्लु, बालाजु, गोङ्गबु, मनमैजु हुँदै मनोरथ तीर्थ पुल भएर अघि बढेको छ। शिवपुरी डाँडामा रहेको विष्णुद्वार नै यो नदीको मुहान हो। त्यस ठाउँमा यो झरनाको रूपमा रहेको छ। टेकु दोभानमा विष्णुमती र बागमती नदी मिसिन्छन्। यो नदी धार्मिक सांस्कृतिक धरोहरका रूपमा रहेको छ। शोभा भगवती, इन्द्रायणी, कङ्केश्वरी जस्ता प्रसिद्ध मठ मन्दिरहरू पनि यस विष्णुमती करिडोरमा पर्दछन्। 30-40 वर्ष पहिलेसम्म यो नदीको पानी पिउनदेखि खेतीपातीसम्मलाई प्रयोग गर्ने गरिन्थ्यो। वर्तमान समयमा खोलाको पानी पूर्ण रूपमा प्रदूषित भइसकेको छ। नदीको सरसफाई, हरियालीकरण तथा ढल निकासको उचित व्यवस्थापनले नदीलाई सुधार गर्न सकिनेछ।
यता आसपासको मान्छे भने दिपाली एउटा रहेछ।
एकछिन पर्खिने भनौँ न। एकैछिन, गिटीहरू हो क्या यो?
त्यसको आधी यता जाने बाटै छैन नि।
पोल पनि बिचमै रहेछ नि त।
सूचना दिइसकेको उहाँ भित्र आएर भने देखाएको।
डोजरले सक्दैन नि त।